नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरु हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ online television Rangamanch Nepal YouTube channel. नयाँ युट्युबर साथीहरुको लागि हामीले एउटा युट्युब विशेष भिडियो तपाईहरुमाझ देखाउँदैछौँ, जस अनुरूप नयाँ युट्युबर साथीहरुको लागि यो अति उपयोगी हुन सक्छ। मोबाइलबाट कसरी भिडियो युट्युबमा अपलोड गर्ने भन्ने विषयमा हामीले भिडियो बनाउँदैछौँ। जस अनुरूप हामी सबभन्दा पहिले युट्युब एप्लिकेसन खोल्नुपर्छ। युट्युब एप्लिकेसनबाट पनि अपलोड हुन्छ र यसबाट हामीले अपलोड मात्रै गर्छौँ। तपाईँलाई मोनिटाइज कसरी गर्ने यो विषयमा चाहिँ हामीले थप देखाउँदै जानेछौँ। तपाईँले अब यो युट्युब खुल्यो, खुलिसकेपछि तपाईँ यसमा जानुहोला। जस्तो तपाईँको यो आइडी खुल्छ, खुलिसकेपछि तपाईँको च्यानल खुल्छ। त यहाँनिर रातो अक्षरमा भिडियो देखाएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईँले चुज गर्नु सक्नुहुन्छ। जस्तो तपाईँलाई अब यहाँ भिडियोहरू तपाईँले कुन भिडियो आफ्नो युट्युबमा राख्न चाहनुभएको छ त्यो भिडियोलाई क्लिक गर्ने। जस्तो उदाहरणको लागि मैले यहाँ एउटा भिडियो क्लिक गरिदिएँ, जस मेरो यहाँ आयो। यहाँ आइसकेपछि भिडियोको टाइटल यहाँ राख्नुहोला। भिडियोको टाइटल यहाँ राख्नुहोला, जस्तै के लेख्ने होइन, त्यो भिडियोको नाम के हो। जस्तै तपाईँले अब आफ्नो यो भिडियो जस्तै अब तपाईँको प्रस्तुति छ भने तपाईँले राख्न सक्नुहुन्छ मेरो प्रस्तुति भनेर। जस्तै प्रस्तुति, मेरो प्रस्तुति, यसरी टाइटल चाहिँ अब कुन भिडियो हो त्यसरी चाहिँ कुन भिडियो अनुसारको नाम यहाँनिर राख्नुहोला। टाइटललाई एकदम ध्यान दिनुहोला, टाइटल अलि युनिक राख्नुपर्छ तपाईँले, किनकि टाइटलले नै तपाईँको भ्युज अलि बढाउँछ। र तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ, जस्तै डिस्क्रिप्सन भन्ने हुन्छ, यहाँ तपाईँले जति लामो लेखे पनि हुन्छ। जस्तै मैले यहाँ लेख्छु, यहाँ यो मैले नोट बक्समा पहिले नै लेखेर राखेको हो, त्यहाँबाट कपी गरेर यहाँ पास्ट गरेँ। तपाईँले त्यो गर्न पनि सक्नुहुन्छ। जस्तै आफ्नो च्यानलको बारेमा यसरी लेखेर मैले अब आफ्नो च्यानलको बारेमा यसरी लेखेको छु, वानली वान रङ्गमञ्च Nepal official YouTube channel, यसरी चाहिँ मैले लेखेर अब नेपालीबाट यसरी लेखेर राखेको छु। अब फेसबुक पेज पनि मैले यसरी लेखेर यहाँ राखेको छु। र आर्टिस्टहरूका जस्तो सेलिब्रेटीहरूका नाम पनि धेरै राखेको छु, किनकि यस्तो नामहरू राख्यो भने युट्युबमा यिनी नामहरू सर्च गर्दा पनि तपाईँले यो अपलोड गरेको भिडियो देखाउँछ युट्युबले र भ्युवर्सहरूले हेर्न सक्छन् र भ्युज बढ्न सक्छ। यसरी चाहिँ तपाईँले आफै एउटा मोबाइलको नोट बक्समा गएर आफ्नो च्यानलको बारेमा सबै लेखेर यसरी यस च्यानलमा अपलोड भएका कुनै पनि भिडियो डाउनलोड गरी च्यानलमा अपलोड गर्न सक्त मनाइ छ अथवा गरेमा प्रचलित कानुन बमोजिम कडा भन्दा कडा कारबाही गरिनुका साथै उक्त अपलोड गरिएको च्यानल नै बन्द गरिनेछ। हो, यस्ता शब्दहरू, यस्ता भनाइहरू राखेर चाहिँ तपाईँले डिस्क्रिप्सनमा राख्न सक्नुहुन्छ। यसरी राख्नुभयो भने चाहिँ यहाँ टाइटल राख्नुहोला, त्यसपछि अपलोड भन्ने यहाँ सेतो अक्षर छ, तपाईँले यहाँ देख्नु भएको छ कुना, यसलाई अपलोड क्लिक गर्नु अपलोड हुन्छ, यो अपलोड हुन्छ। मैले क्यान्सल गरेँ किनकि यो मैले अपलोड गरेको होइन। तपाईँले यसरी गर्नुभयो भने भिडियो अपलोड हुन्छ। यहाँ पर्सेन्ट देखाउँछ कति पर्सेन्ट भन्ने, अनि 100% भएर तपाईँको भिडियो अपलोड भइसकेपछि चाहिँ तपाईँ यहाँ जानुहोला, किनकि यहाँबाट यो एप्लिकेसन मोनिटाइज हुँदैन। तपाईँ यसमा जानुपर्ने हुन्छ क्रोममा। क्रोममा गएपछि तपाईँ युट्युब खोल्नुहोला, यहाँ क्लिक गर्नुहोला। तपाईँको यहाँ पनि साइन इन भएको हुनुपर्छ युट्युब च्यानल चाहिँ। तपाईँ माथि कालो तिनवटा थोप्लामा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ रिक्वेस्ट डेस्कटप साइट भन्ने हुन्छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने सबै देखाउँछ। तपाईँको ल्यापटपमा जसरी युट्युब चलाइन्छ त्यसरी नै यहाँ देखाउँछ। र यहाँ देखाइसक्यो भने तपाईँले चाहिँ यहाँ भिडियो व्यवस्थापकमा जानुहोला। यहाँ देख्नुभएको छ भिडियो व्यवस्थापक, यहाँ माथि देख्नुभयो, यहाँ तपाईँको यहाँ भिडियो व्यवस्थापक देखाउनु होला। मैले नेपालीबाट फन्ट भाषा बनाएको हुनाले सबै नेपाली छ, तपाईँले बनाउनु पनि सक्नुहुन्छ। यहाँ तल गएर चाहिँ यहाँनिर भाषा नेपाली छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँको हरेक भाषाहरू आउँछ, तपाईँले उक्त भाषा चुज गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँलाई यसरी चाहिँ गरिसकेपछि तपाईँ भिडियो व्यवस्थापकमा जानुपर्ने हुन्छ। भिडियो व्यवस्थापकमा गइसकेपछि तपाईँलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ भिडियो व्यवस्थापक छ, तपाईँकोमा भिडियो म्यानेजर भन्ने देखाएको हुन्छ, इङ्ग्लिसबाट भयो भने ल्याङ्ग्वेज।
अनि यो खुल्छ। खुलिसकेपछि तपाईँले त्यहाँ अपलोड गरिसकेको भिडियो यहाँ अपलोड भएको देखाउँछ। जस्तो यहाँनिर देखाउँछ, किनकि सबै अपलोड भएर मोनिटाइज भएको भिडियोहरू हुन्। तपाईँले यो एप्लिकेसनबाट पनि भिडियो अपलोड गर्न सक्नुहुन्छ, म एकछिनपछि बताउँछु। र तपाईँले यो हरियो डलर देख्नु भएको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँको मोनिटाइज हुन्छ। अनि यसमा मोनिटाइज अप्सनमा जान्छ, तपाईँको यहाँ देखाउँछ। तपाईँको थम्बनेल भनेको यहाँनिर छ। मैले यहाँ तपाईँको फोटो जस्तो भिडियोको अगाडि आएको एउटा फोटोलाई थम्बनेल भन्ने गर्छ। तपाईँले यसमा क्लिक गरेर तपाईँले भिडियो फोटो राख्न सक्नुहुन्छ। जस्तो यस्तै आर्ट बनाएर भिडियोमा देख्नु भएको छ, यस्तै लेखेर एउटा फोटो यहाँ तल देख्नु भएको छ, फोटोको सानो चित्र, यसमा क्लिक गरेर तपाईँले फोटो चेन्ज गर्न सक्नुहुन्छ। जस्तो थम्बनेल भन्छ यसलाई। अनि त्यसपछि मोनिटाइज भन्ने यहाँ मुद्रीकरण लेखेको छ, तपाईँले यसमा गएर चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। यो हरियो अफ भयो भने चाहिँ पहिला तपाईँको भिडियोमा अफ हुन्छ र यसलाई क्लिक गरेर हरियो टिक लगाउँछ अनि अन हुन्छ। अनि तपाईँले यिनी सबै टिक लगाएको अक्षरहरू सबै टिक लगाउनु होला। र यहाँ आधारभूत जानकारी छ, यसमा गएर तपाईँले चाहिँ भिडियोको टाइटल, भिडियोको डिस्क्रिप्सन, अनि त्यसपछि तपाईँले ट्याग गर्न सक्नुहुन्छ। ट्याग गर्ने यहाँनिर छ, यो इन्टु लेखेको छ, यहाँ तपाईँले चाहिँ ट्याग गर्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने तपाईँले डिस्क्रिप्सनमा के के लेख्ने लेख्नु होला। र लेखिसकेपछि यहाँ तपाईँको सुरक्षित गर्नुहोस् भनेर देखाउँछ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्यो भने सेभ हुन्छ। सेभ भयो भने तपाईँको यसरी ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि चाहिँ तपाईँको भिडियो मुद्रीकरण अथवा मोनिटाइज भइसक्छ। मोनिटाइज हुन्छ र यहाँ हरियो डलर देखाउँछ। अनि देखाएपछि तपाईँको जान्छ, तपाईँको चाहिँ भिडियो अपलोड युट्युबमा भइसक्छ। यसरी चाहिँ तपाईँले अपलोड गर्नुभयो भने राम्रो हुन्छ। र अहिले युट्युबले धेरै नै नियम चेन्ज गरेको छ। तपाईँ नयाँ युट्युबरहरूको लागि चाहिँ यो अप्सन देखाउँदैन। तपाईँले सिर्फ भिडियो अपलोड गर्ने सिस्टम अघि देखाएको छ भने त्यसै गरी भिडियो अपलोड गरेर छोडिदिए पनि हुन्छ। त्यो पहिलाको एप्लिकेसनबाट यसमा नआउँदा पनि हुन्छ, किनकि 10,000 भ्युज पुग्यो भने मात्रै तपाईँको यसरी हरियो डलर देखाउन पाइन्छ, यो अप्सन देखाउँछ। तपाईँको नयाँ युट्युबरहरूको लागि चाहिँ युट्युबमा गएर सिधै टाइटल डिस्क्रिप्सनमा के लेख्नुपर्ने लेखेर अपलोड मात्रै गरेर छोडिदिए हुन्छ। त्यो गर्नुभयो भने तपाईँको 10,000 टोटल भ्युज 10,000 पुग्यो भने यो हरियो डलर देखाउने सिस्टम चाहिँ लागु हुन्छ तपाईँको च्यानलमा। त्यसपछि तपाईँले यो गर्दा हुन्छ। र अब यही क्रोमबाट नै सिधै यसबाट नै तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्छ। जस्तै यसमा गएर सिधै मेरो च्यानलमा जानुभयो भने च्यानल खुल्छ। च्यानल खुलिसकेपछि तपाईँको यहाँनिर साइडमा देखाएको छ, म तपाईँलाई देखाउन चाहन्छु। यसरी साइडमा यहाँ माथि देख्नुभएको छ, यो चिन्ह देख्नुभएको छ घन्टीको यता यो अप्सन देख्नुभयो हो, यो अप्सन यसमा क्लिक गर्नुभयो भने यहाँबाट पनि तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्छ। जस्तो भिडियो अपलोड तपाईँको यहाँ गरेको छ, अपलोड गर्न फाइल चयन गर्न तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँको त्यहाँ भिडियोहरू देखाउँछ र तपाईँले राख्न चाहेको, अपलोड गर्न चाहेको कुन भिडियो हो त्यो भिडियो चाहिँ तपाईँले क्लिक गरेर अनि त्यहाँ डिस्क्रिप्सन र तपाईँको त्यो टाइटल पनि देखाउँछ। त्यहाँ चाहिँ तपाईँले टाइटलमा के राख्ने, डिस्क्रिप्सनमा के राख्ने, तपाईँले डिस्क्रिप्सन भनेको तपाईँको च्यानलको बारेमा के लेख्ने भन्ने हुन्छ, त्यो चाहिँ लेख्नुहोला। र टाइटलमा भिडियोको टाइटल के हो त्यो टाइटल लेखेर तपाईँले चाहिँ अपलोडमा क्लिक गर्नुभयो भने अपलोड हुन्छ। र अपलोड भइसकेपछि तपाईँले यहीँबाट नै भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ। र यहाँ योबाट अपलोड गरिसकेपछि तपाईँले यो फाइल भिडियो अपलोड नहुन्जेलसम्म यसरी नै खाली राखिरहनुपर्छ, किनकि तपाईँले यो एप्लिकेसन हटाउनु भयो भने फेरि त्यो भिडियो अपलोड हुँदैन। त्यही भएर सजिलो माध्यम चाहिँ तपाईँले सुरुमा युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि यसमा जानुहोला। यसमा गएपछि सिधै भिडियो अपलोड गर्नुहोला, किनकि तपाईँले यहाँ अपलोड गरेर त्यत्तिकै छोडिदिए पनि भिडियो अपलोड भइरहेको छ। तपाईँले त्यो राखी देखाइरहनु पर्दैन। तपाईँले अपलोड गरेर अरू भिडियो अरू फेसबुक चलाउँदा पनि त्यो यो एप्लिकेसनबाट चाहिँ भिडियो अपलोड भइराखेको हुन्छ र भिडियो अपलोड भइसकेपछि अघि देखाए झैँ गरेर क्रोममा गएर आफ्नो युट्युब च्यानल त्यसरी चलाएर चाहिँ मोनिटाइज थम्बनेल सबै राखेर भिडियो चाहिँ आफ्नो च्यानलमा सुरक्षित राख्न सक्नुहुन्छ। र अन्य तपाईँहरूको लागि अरू भिडियोहरू पनि हामी देखाउँदै जानेछौँ। हामी यो सुरुवाती दिनहरू हो, हामीले चाहिँ तपाईँलाई पनि केही होस् भनेर चाहिँ हामीले यसरी यस्ता भिडियोहरू तपाईँहरूमा देखाउँदैछौँ र अन्य भिडियोहरू पनि देखाउँदै जानेछौँ। त्यसको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। रातो अक्षरमा सब्सक्राइब लेखेको ठाउँमा चाहिँ क्लिक गरिदिनु होला र घन्टी जस्तो यस्तो देखाएको हुन्छ, तपाईँको सब्सक्राइब भन्ने लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोला र घन्टीमा पनि क्लिक गरिदिनु होला। त्यसरी चाहिँ तपाईँले गर्नुभयो भने हामीले आगामी भिडियोहरू, हाम्रा भिडियोहरू पनि तपाईँहरूमाझ पुग्नेछन् र तपाईँले हेरेर आफ्नो भिडियो, आफ्नो युट्युब च्यानल सम्बन्धी चाहिँ थप सिप पाउनुहुनेछ र युट्युब च्यानल राम्रोसँग चलाउनुहुनेछ। अर्को एउटा नयाँ भिडियोमा पनि तपाईँलाई म अन्य नयाँ जानकारीहरू दिनेछु। यो भिडियो हेरेर आफ्नो च्यानलमा यसरी नै भिडियो अपलोड गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।